बिहिबार अविरल वर्षाको कारण आइपरेको विपदमा परी काठमाण्डूमा 3 जना सहित नेपालका विभिन्न स्थान गरी कम्तीमा 17 जनाको ज्यान गएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रका अनुसार बाढी पहिरोको कारण 15 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार यी सम्पूर्ण तथ्याङ्क देशभरिका हुन्। विभिन्न स्थानमा 8 जना बेपत्ता भएका छन् भने 13 जना घाइते भएका छन्। बाढी पहिरोको कारण करिब 1200 मानिसहरू अहिले विस्थापित भएका छन्। उद्धार र विपद प्रतिकार्यमा काम तीव्र अगाडि बढिरहेको अवस्था बताइएको छ। जल तथा मौसम विभागको मौसम पूर्वानुमान शाखाका अनुसार लगभग पुरै नेपाली भूभागमा अविरल वर्षाको क्रम चलिरहेको छ। त्यो क्रम शनिबार र आइतबार पनि जारी रहने पूर्व अनुमान गरिएको हो। शुक्रबार दिउँसो 4:04 प्रधानमन्त्री केपी ओली शर्मा ट्विट गर्दै 8 जनाको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। त्यसको केही बेरमा केन्द्रले काठमाडौँको मूलपानीमा पर्खाल भत्किँदा थप 3 जनाको मृत्यु भएको बताइएको छ। दुई दिन यता देशका अधिकांश भेगमा पानी परिरहेको वर्षाको कारण थुप्रै स्थानमा बाढी पहिरो जोखिम देखिएपछि खास गरी तराईका सबैजसो जिल्लालाई उच्च सतर्कतामा राखिएको अधिकारीहरूले बताएका छन्। पहिरोको कारण काभ्रेपलाञ्चोक जिल्लामा 2, रामेछापमा, सिन्धुली र ललितपुरमा गरी एक एक जनाको ज्यान गएको छ। यो कुरा गृह मन्त्रालयबाट जानकारी गराइएको हो। पर्सामा बाढीको कारण एकले ज्यान गुमाएका थिए। खोटाङमा 2, मोरङ र सुनसरीमा एक एक जना हराइरहेका छन्। मोरङका विभिन्न ठाउँमा झन्डै 400 घरधुरीका 1000 मानिसलाई अन्यन्त्र सारिएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रका प्रमुख वेदनिधि खनालले बीबीसीलाई जानकारी गराएका छन्। बिहिबार मुख्य रूपमा प्रदेश नम्बर 1, 2 र 3 का सबै चुरे क्षेत्रका खोलाहरूमा सचेत गराइएकोमा शुक्रबारबाट ठूला नदीहरूमा समेत खतराको अवस्था पानीको तह पुगेको बताइएको छ। आवश्यक पर्दा सरकारी तथा स्थानीय तहका समुदाय र सङ्घ संस्थाका सञ्जाललाई प्रयोग गर्न सकिने गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको छ, केन्द्रका प्रमुख वेदनिधि खनालले बताएका छन्। कहाँ बढ्यो जोखिम? रौतहटको लाल कबैया बाँध कटाएर बाढीभित्र छिरेको अधिकारीहरूले बताएका छन्। यसैगरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले मेची, निन्दा, विरिङ, मावा रतुवा, नुनखोला, लोहद्रा, बुढीखोला, खेसिलिया, सुनसरी खोला, त्रियुगावालन, मुट्टी, चुरिया खोला, खाँडो, बाहुली, राते, हर्दी लगायतका ससाना नदीहरू आसपासमा सतर्क रहन सूचना गरिएको छ। 3 दिन जलस्तर बढ्ने गरी पानी पर्ने देखिएकोले ती आसपासका स्थानहरूमा सतर्कता अपनाउन आग्रह गरिएको उक्त सूचनामा भनिएको छ। बागमतीको बहाव क्षेत्र अन्तर्गत रौतहट र सर्लाही जिल्लामा नदी सतह खतराको तहमा रहेको कमला र कन्काई नदीमा बहाव सतर्कता तह नजिक पुगेको र कोशी त्यो सतर्कता हुनु र कोशी नदीको छेउछाउमा सतर्कता अपनाउनु पर्ने देखिएको छ। बिहिबार नै तिनाउ नदीमा समेत पानीको सतह खतराको अवस्थामा पुगेपछि तल्ला भेगमा अर्को दिनसम्म सतर्क रहन भनिएको थियो। मकवानपुरमा र खोटाङ जिल्लामा समेत पहिरोको कारण केही घरहरू क्षति पुगेको बताइए पनि विस्तृत विवरण भने अझैसम्म पनि आउन सकेको छैन। नेपाल प्रहरीका निमित्त प्रवक्ता रमेश थापाले बताए, देशमा अहिले विवरण सङ्कलन काम भइरहेको छ।
शुक्रबार बिहान जारी सूचनामा बीपी राजमार्ग अन्तर्गत विभिन्न ठाउँ ठाउँमा पहिरो आएपछि सडक अवरुद्ध भएको जानकारीमा आएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा सडकहरू अवरुद्ध भएका छन्। लमजुङ मनाङ र भोजपुर धरान सडक खण्ड समेत अवरुद्ध भएको अवस्था छ। मुगलिन नौबिसे सडक खण्ड अन्तर्गत चितवन र धार्दिङ बीचको सिमानामा पर्ने धार्दिङको बेनीघाट रोराङ गाउँपालिका 10 स्थित जवाङ खोला नजिकै लेडोले सडक पुरिएपछि सडक अवरुद्ध भएको सारसले जानकारी दिनुभएको छ। पूर्व पश्चिम राजमार्गको रौतहटमा समेत बाटो अवरुद्ध भएकोमा तिनलाई हटाउने प्रयास सुरु गरिएको प्रहरीका निमित्त प्रवक्ता थापाले बताएका छन्। हेटौडाबाट कुलेखानी हुँदै काठमाडौँ आउने फाखेल र सिस्नेरीको विभिन्न स्थानमा पहिरो जाँदा शुक्रबार बिहानदेखि हेटौडा कुलेखानी सडक खण्डको यातायात सेवा अवरुद्ध भएको छ। सारसका अनुसार त्रिभुवन राजपथको बागझोरामा बिहान आएको बाढीले हेटौडा काठमाडौँको यातायात सेवा पनि अवरुद्ध भएको छ। शुक्रबार बिहान काठमाडौँ विमानस्थलमा अवतरणको क्रममा यति एयरलाइन्सको विमान चिप्लिएर अवतरण गर्ने क्रममा पनि थुप्रै विमानहरू अन्यन्त्र पठाइएको थियो। तराईका केही विमानस्थलहरू अस्थायी रूपमा बन्द गरिएका छन्। उपत्यका सहित देशका थुप्रै सहरहरूमा पनि पानीको भेल पसेको विवरण आइरहेको छ। शनिबारसम्म मनसुनको न्यून चापीय रेखा पूर्व र मध्य पश्चिम नेपालमा देखिएको पर्सीसम्म निरन्तर पानी पर्ने मौसमी अवस्था देखिएको मौसमविदहरूले जानकारी दिएका छन्। त्यसरी सिर्जना भएको अवस्थाको कारण पानी र कतिपय अवस्थामा हावाहुरी समेत आउने बताइएको छ। आइतबारबाट न्यूनचापीय क्षेत्र कमजोर हुने देखिएको भए पनि 2 दिन यता लगातार पानी पर्दा माटो उच्च बिन्दुमा गलेर बग्ने जोखिम छ। आइतबारपछि जोखिम तत्काल कम हुने देखिँदै मौसम पूर्वानुमान विभागकी मौसमविद विभूति पोखरेलले जानकारी दिनुभएको हो। न्यूनचापीय रेखा उत्तरतर्फ रहेकोले मनसुन नेपालमा सबैभन्दा बढी सक्रिय छ। पानी पर्ने क्रम बढी छ र कम भए पनि वर्षाको प्रभाव भने देशभर देखिनेछ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा शुक्रबार विशेष बुलेटिन जारी गर्दै 3 दिनसम्म अति सक्रिय भइरहने सम्भावना रहेकोले देशका अधिकांश भागमा बदली रही धेरैजसो स्थानमा वर्षा हुने जनाइएको सारसले बताएका छन्।
खतरनाक।